त्रिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो। हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दालाई मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्छौँ। र त्यसमा पनि मुख्य विषय भनेको सरकारले अहिले जसरी चाहिँ सदनलाई अवमूल्यन गर्ने र अध्यादेशको बाटो गरेर शासन चलाउने जमर्को गर्यो, त्यो विषय नै मुख्य विषय थियो। अहिले पनि तपाईहरुले थाहा पाइराख्नु भएकै छ, हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्। तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन। र अहिलेसम्मको स्थिति हेर्दा त्यो पारित हुने देखिएको पनि छैन। यो यसबाट चाहिँ सरकारसँग दुई तिहाईको जो अहंकार थियो त्यसलाई कम्तीकममा पनि केही दिनदेखि राष्ट्रिय सभाले राम्रैसँग जवाफ चाहिँ दिएको छ। अहंकार नगरे हुन्छ भन्ने कुरा चाहिँ जवाब भएको छ। थाहा छैन अब जनता समाजवादी पार्टीले अन्ततः के निर्णय गर्नुहुन्छ उहाँहरूले, तर जे भए पनि उहाँहरूले जो सदनलाई छलेर जसरी पनि हामीसँग भएको मत के अरे बहुमतका आधारमा पेलेर जान्छौँ भन्ने सोच्नु भएको थियो, त्यो त्यति सजिलो छैन भन्ने देखिएकै छ। यो सरकार अपारदर्शी छ, यो जनता र राष्ट्रको निम्ति बनेको सरकारै होइन, यो भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो, यो सुशासन भत्काउन बनेको सरकार हो, यो सामाजिक न्यायको निम्ति होइन, विभेद कायम गर्न। अहिले तपाईँ दलितहरूको कुरा देख्नु भएको छ, यो विभेदलाई प्रोत्साहन सरकारले दिन्छ। यो त्यस्तो भ्रष्ट सरकार हो, यो भ्रष्टहरूको सरकार हो। त्यसकारण यो सरकार टिकिराखोस् भनेर हामीले पूजा गर्ने त कुरा हुँदैन, तर यो सरकार ढालेर अर्को आफ्नो बनाउने पहिला जस्तो काङ्ग्रेस वा एमालेसँग मिलेर बनाउनेमा हामी अहिले बिल्कुल छैनौँ।